नमस्कार सम्पूर्णमा, म सन्तोष राज जोशी, राष्ट्रिय स्वतन्त्र पार्टी सुदुरपस्चिम प्रदेश महामन्त्री तथा प्रवक्ता। म अहिले खासमा लाइभ आउनुको कारण भनेको एउटा सानो नोटिस यहाँहरूलाई चाहिँ छोडेर जाउँ भनेर चाहिँ म सामान्य लाइभमा चाहिँ आएको छु र यो लाइभमा जे जति साथीहरूले हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ मेरो यो सन्देश सबै सामु पुर्याउन र यथार्थतामा चाहिँ बुझाउनका लागि चाहिँ सेयर गरिदिन पनि म अनुरोध गर्दछु। यो लाइभलाई चाहिँ लाइभ भिडियोलाई तपाईहरुले सेयर गरिदिनु भयो भने थुप्रो साथीहरूले चाहिँ मान्य सुमना श्रेष्ठज्यूको राजीनामाको सन्दर्भमा चाहिँ जति भ्रम चाहिँ गइराखेको छ, जति कुराहरू चाहिँ यता केही दलका चाहिँ साइबर स्यालहरूले चाहिँ एकदमै अत्याधिक मात्रामा चाहिँ त्यसलाई पुरै बिग कन्टेन्ट बनाएर मिडिया बाह्र भाइहरूदेखि लिएर थुप्रै चाहिँ अनि चाहिँ लगायत बाघा चेलाहरूदेखि थुप्रै कुराहरू छन्। उहाँहरूले चाहिँ एकदमै तीव्र गतिमा चाहिँ निकै चाहिँ ठुलो चाहिँ दसैँ नै आए जस्तो गरेर चाहिँ जुन किसिमको चाहिँ बनाइराख्नु भएको छ, त्यसका लागि चाहिँ मैले सानो सन्देश दिनका लागि चाहिँ म अहिले फेसबुक लाइभमा आइराखेको छु। म विगत केही दिनदेखि सङ्गठन विस्तारको अभियानमा पहाडी जिल्लामा रहेको थिएँ र म अहिले चाहिँ भर्खर धनगढी आइपुग्दै गर्दाखेरि चाहिँ न्युज च्यानलहरूमा छ्यापछ्यापी समाचार पनि छापेको देखेँ। यो कुनै अनौठो विषय पनि होइन, उहाँको राजीनामा चाहिँ अहिले आज मात्रै आएको पनि होइन। उहाँले चाहिँ विगतदेखि नै मान्य सुमना श्रेष्ठले चाहिँ कुनै कुरा लेखिसकेपछि लेखेको कुरालाई चाहिँ कार्यान्वयन तहमा लिनुपर्छ, हामी भनेको चाहिँ बोलेको कुरालाई चाहिँ आफूले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ, कार्यान्वयन तहमा लिनुपर्छ भन्ने मान्यतामा विश्वास गर्ने व्यक्तित्व भएको हुँदाखेरि पार्टीको नीति के थियो भने एउटा व्यक्ति एउटा पद, एउटा मात्र पदीय मर्यादा लिने भन्ने कुरा चाहिँ पार्टीको नीति हो। किनभने दुई दुईवटा पदहरू चाहिँ नलिने भन्ने हो। त्यति मात्र नभई हामीले आगामी दिनमा गर्न खोजेको काम चाहिँ पार्टीको सभापति या पार्टीको नेतृत्वकर्ताले नेतृत्व मात्र लिने तर देशको चाहिँ नेतृत्व चाहिँ अर्को तहले लिने किसिमका सम्मका चाहिँ हाम्रो चाहिँ नीति अन्तर्गत पर्छन्। त्यसैले गर्दाखेरि चाहिँ पार्टीमा निर्माण गरेका नीतिहरूलाई कार्यान्वयन गराउनका लागि आफैबाट सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ र पार्टीमा त्यो थिति बिसाल्नुपर्छ भन्ने उद्देश्यले माननीय सुमना श्रेष्ठज्यूले चाहिँ पार्टीको केन्द्रीय सहमहामन्त्री पदबाट चाहिँ राजीनामा गर्नुभएको हो। उहाँले पार्टीबाट होइन। जसरी चाहिँ यहाँ चाहिँ देखिएको मिडियामा चाहिँ एकदमै तीव्र गतिमा जसरी चाहिँ यसलाई चाहिँ ब्रोड तरिकाले ठुलो बिग न्युज बनाएर एकदम आक्रामक गरेर हो एउटै कन्टेन्टमा चाहिँ 10 चोटि 12 चोटि सेयर गरेर जसरी बनाएको छ, त्यो लेखेका कुरालाई आफूबाट कार्यान्वयन तहमा जानुपर्छ भन्ने मान्यतामा विश्वास गर्ने भएको कारणले गर्दा पार्टीभित्र त्यो तिथि विशाल्नका लागि चाहिँ उहाँले चाहिँ राजीनामा गर्नुभएको हो। यति कुरा बुझिन म अनुरोध गर्दछु। र अब यो संस्कार हो, एक किसिमको संस्कार हो। संस्कारहीनहरूले जसले चाहिँ राजनीतिक चरित्र संस्कार बुझेकै छैन उहाँहरूले चाहिँ यसलाई ठुलो बनाउनु स्वाभाविक पनि हो। किनभने त्योबाट उनीहरूले लेख्ने कमेन्टहरू, उनीहरूले गर्ने पोस्टबाट, उनीहरूले गर्ने छर्ने सन्देशबाट समाजमा यिनीहरूले कहाँ चाहिँ यो समाजलाई पुर्याउँछन् त, कुन तहसम्म पुर्याउन सक्छन् भन्ने कुरा चाहिँ यिनीहरूको उहाँहरूको चाहिँ त्यो सामाजिक सञ्जालमा व्यापक रूपमा गरिराखेकाहरूको चाहिँ त्यो चरित्रबाट झल्किन्छ कि यस्ताले यो समाजलाई कुन ठाउँमा पुर्याउँछ भन्ने कुरा चाहिँ। त्यसैले उहाँहरूले आफ्नो चरित्र चाहिँ प्रदर्शन गरेको हो। त्यसैले यसलाई अन्यथा नमानिकन, विचलित नभइकन सम्पूर्ण साथीहरूले चाहिँ यसलाई थिति बिसाल्ने एउटा अभ्यासको रूपमा बुझेर म मान्य सुमना श्रेष्ठज्यूलाई चाहिँ एकदम यसमा चाहिँ थ्याङ्क्सफुल पनि गर्न चाहन्छु। किनभने यो चाहिँ आफैबाट कार्यान्वयन तहमा जानुपर्छ भन्ने मान्यतामा चाहिँ पार्टीको हरेक पद पङ्क्तिले चाहिँ मनन गर्छ। त्यसैले चाहिँ उहाँले गर्नुभएको कार्य चाहिँ एकदम सराहनीय छ। म यति नै भन्न चाहन्छु। र उहाँले चाहिँ पार्टीको सहमहामन्त्रीबाट मात्र चाहिँ छोड्नु भएको हो, पार्टीबाट चाहिँ होइन। त्यसैले पार्टी नै छोड्यो क्या हो जस्तो गरेर त्यसलाई चाहिँ जसरी बङ्ग्याएर चाहिँ लेख्ने गरिएको छ त्यो कुराप्रति चाहिँ कोही पनि साथीहरू विचलित नभइदिन म आग्रह गर्दै यस्ता अराजक तत्त्वहरूले चाहिँ समाजलाई भड्कालोमा हालेको कुरा पनि तपाईँ हाम्रो अगाडि चित्रण नै छ। आजको नेपाल र आजको गाउँघर, आजको परिवेश, आजको चाहिँ सन्दर्भ हेर्ने हो भने हामी कठै भन्ने बाहेक कुनै पनि ठाउँमा छैनौँ। केवल चाहिँ बिचरा भन्ने स्थितिमा पुगिसकेको छ समाज। तैपनि अझ पनि यी अरिङ्गालहरूले चाहिँ अझै पनि छोडेको छैन क्या। त्यो स्थितिमा पुगुन्जेलसम्म पनि अझै पनि चाहिँ चेतनाको स्तर थोरै पनि वृद्धि नभएको देख्दाखेरि चाहिँ मलाई फेरि दया लागेर आयो भनौँ या चिन्तन जाग्यो भनौँ, यति नै कुरा मैले भन्न चाहेँ। त्यसैले चाहिँ मान्य सुमना श्रेष्ठज्यूको चाहिँ राजीनामा चाहिँ सहमहामन्त्रीबाट चाहिँ आएको हुनसक्छ र उहाँले चाहिँ त्यो थिति बेसाल्नका लागि चाहिँ बोलेको कुरालाई कार्यान्वयनमा लिनका लागि चाहिँ त्यो कुरा चाहिँ प्रस्तुत गर्नुभयो भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यसैले यहाँले पनि यो कुरालाई यसरी नै बुझिदिनु होला र विचलित नभइदिन आग्रह।